छ पहिलो हाम्रो फ्लड लाइट राख्ने ठाउँ र इन्ट्रीबाट जे होस् अहिले एकदम निर्माणाधीन अवस्थामा छ ग्राउन्ड। यो चाहिँ हाम्रो फ्लड लाइटको लागि पोलको हो र एउटा फ्लड लाइट यहाँ निर्माण हुने क्रममा छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्लड लाइटको पोल हो। ग्राउन्ड उहाँ छ, ग्राउन्डको यस राम्रै प्रगति भइरहेको छ। दसैँ तिहारसम्ममा चाहिँ यस गेमहरूलाई राम्रोसित नै सञ्चालन गर्ने उद्देश्य लिएर काम बढिरहेको छ भनेर भन्नुभएको छ यहाँको पदाधिकारीहरूले। देख्न सक्नुहुन्छ। जे होस् निकै ठुलो छ फ्लड लाइटको पोल। र फ्लड लाइट जडान गर्ने एउटा स्थान यो हो, अर्को स्थान गेटको ठ्याक्कै अगाडि छ भने अर्को स्थान चाहिँ मलाई थाहा भएन ठ्याक्कै। यो चाहिँ रहेको छ अलि नजिकबाटको दृश्य। काम धमाधम भइरहेको छ। अर्को फ्लड लाइटको लागि पोल उहाँ छ र अझै अर्को फ्लड लाइटको लागि पोलहरू यस जता जता राख्ने त्यता त्यता बिछाइएको छ। यस्तो छ निर्माणाधीन अवस्थाको टियुको अन्तर्राष्ट्रिय क्रिकेट मैदान। धमाधम काम भइरहेको छ।
देख्न सक्नुहुन्छ सिटहरू एकदम मजाले सिटहरू बनिसकेका छन्। एनपिएलको दोस्रो सिजन र वुमेन्स ट्राई नेसन्स लिगको लागि गेमको लागि एकदमै भव्य रूपमा तयारी चलिरहेको छ।
हेर न, यताको भाग यो, यताको भाग यो।
कीर्तिपुरको मैदानमा जस राम्रै प्रगति भइरहेको छ। यो नयाँ
यतापट्टि पनि अहिले सारेर यतापट्टि ल्याइदिएको छ। तल चाहिँ ड्रेसिङ रुम भन्छ खेलाडीहरूलाई,
प्याभिलियन बनेको छ
ट्रेनिङ गर्ने
र काठमाडौँको मनोरम दृश्य हेर्ने त्यता काम पनि धमाधम भइरहेको छ।
पुरा हरियो भएको
अब नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट हेर्दाखेरि रमाइलो नै हुनेवाला छ, किनकि प्याभिलियनहरू थपिरहेका छन्। यस राम्रा सिटहरूसहित काम पनि धमाधम भइरहेको छ। अब आउने वुमेन्स ट्राई सिरिज गेमको लागि चाहिँ एकदमै शीघ्र रूपमा बनिरहेको छ।